रवि लामिछाने दुई दुईपल्ट गृहमन्त्री भए, चाहेको भए मैले केही पाउँथिनँ र पाउँथेँ होला नि, तर गयो गएन, माग्न गएनौ नि। हरेक समस्याको समाधान छ। एकै आनाको विषय आयो नि, विषय त आयो नि। 23 गतेको घटना घटाउनेहरूलाई अब त अनुसन्धान ल्याउनु साटो पुराना राजनीतिक दलका नेताहरूसँग मेरो केही कतै बहिर्भाव छैन, उहाँहरू अब चाहिँ चुनावमा जानुपर्छ। चुनावमा गएर चाहिँ उहाँहरूले चाहिँ डेमोक्रेसीलाई संस्थागत गर्नको निमित्त हाम्रो मल्टिपार्टी सिस्टम र हाम्रो चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ संस्थागत गर्नको निमित्त अगाडि बढ्नुपर्छ। हाम्रो खालि यो पैसा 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 मात्रै होइन क्या, पैसाभन्दा ब्रेन। संसारका चाहिँ तपाईँको देशहरूले किन आइएल्स, टोफेल, जिआरई, जिम्याट गरेर मात्र नेपालीलाई लान्छ भन्नुहोस् त? जसलाई पनि किन लाँदैन? किन योग्य मात्र लान्छ? किन क्षमतावान मात्र लान्छ? पैसा हुने जसलाई पनि लगे हुन्थ्यो नि त, किन सबैलाई लाँदैन? किन उनले पर्सेन्टेज हेर्छ? किन स्कोर हेर्छ आइएल्सको? अहिलेको 21औँ शताब्दीमा हामी एआई युगमा पुगिसक्यौँ होइन। एआई युगमा पुग्दाखेरि पनि हामीमा चाहिँ त्यो चेत पलाएन, हाम्रो नेतृत्वमा चेत पलाएन। दलका नेताहरूलाई स्थान तोकिएको छ कि निर्वाचनको मिति तोक्नु हुँदैन, कि भने दलको नेतालाई स्थान तोक्नु हुँदैन क्या? प्रधानमन्त्रीको नाममा एउटा फोटो झुन्ड्याउनुको निमित्त उहाँ सफल हुनुभयो, मन्त्रीको नाममा फोटो झुन्ड्याउनुको निमित्त मन्त्रीहरू सफल भए। न जेनजीको आन्दोलनको मर्म र भावना अनुरूपको काम भयो। त्यत्रो माओ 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 भनेर हाउगुजी देखाएर जनता चोचरीलाई घाँटी रेट्ने प्रचण्डले आज 52 सालदेखि 82 साल आउँदाखेरि 30 वर्षको बिचमा माओवादै छोडेर नेपाली कम्युनिस्ट पार्टी हो भनेर चाहिँ उनले सबै कुरा छोडे। जेनजीको उपलब्धिमा लात हानिरहेछन्। अनि हेर्नुहोस् त के भएर त्यो शुद्धि हराइसक्यो क्या। अब हामी गर्ने हो, राष्ट्रवादी त भीमरावल हो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ, तर उनीहरूको सबै अस्तित्व त एमालेमै छ नि। त्यस कारणले गर्दाखेरि एमालेलाई नै मत माग्नु छ भने किन नेपाली कम्युनिस्ट पार्टी गएको, फर्केर आऊ साथी हो भन्छन् भोलि ओलीले। टेलिभिजनमा जाँदाखेरि ओलीको सत्य सराप गर्ने, भाषण गर्दाखेरि लाखौँ चाहिँ तपाईँ हजारौँ कार्यकर्ता बिचमा भाषण गर्दाखेरि एमाले बहुमत ल्याउँछ भनिदिने, आफू छ कम्युनिस्ट पार्टीको नेता।
कसैले रोक्न सक्दैन एमालेलाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले चर्चा हर्क साम्पाङको पार्टीको छ। हर्क साम्पाङले बारम्बार म कहिले कसलाई स्वागत गर्न चाहन्छु, कहिले कसलाई स्वागत गर्न चाहन्छु, हर्क साम्पाङको पार्टीमा एक किसिमको लहर पनि जागिराखेको छ। एकाएक डाक्टर महावीर पुनलाई पनि म श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु, जय माटो भनेर उनले स्ट्याटस लेखेपछि अहिले अब लगभग महावीर पुन पनि हर्क साम्पाङको पार्टीमा जाने चर्चाहरू चुलिएको छ। हेमन्तजी, कसरी हेर्नु भएको छ यो विषयलाई?
हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर भइसके पछाडि उनले राजनीतिमा एउटा छलाङ मारेको देखिन्छ। त्यो छलाङ पनि कुन ढङ्गले भन्दा कि एउटा भुइँ मान्छे जो भुइँमा सङ्घर्ष गर्दा गर्दै उनले दशौँ वर्ष सङ्घर्ष गरिसके पछाडि आम जनताको मन जिते। पहिला जति बेला उनी समाजमा भएको अथवा आफ्नो जिल्लामा भएको विकृतिको विरुद्धमा आवाज बुलन्द गर्दै एक्लै भौतारिँदै हिँड्थे, त्यति बेला उनलाई धेरैले पागल भने, के गरेको होला यस्तो होइन। तर अन्तत्वगत्वा उनले चाहिँ त्यो आफ्नो जो लक्ष्य थियो त्यो लक्ष्यलाई चाहिँ जनतामाझ बुदागत रूपमा एजेन्डाको रूपमा लिएर गए र जनताको मन जित्न सफल भए। हुन त मान्छेहरू हेर्नुहोस् कि कोही मान्छे आफ्नो लक्ष्यमा पुग्नुपर्छ भने ऊ चाहिँ एक हिसाबले भन्नुपर्दा पागलै जस्तो हुनपर्छ कि भनेको निरन्तर ऊ लागि नै रहनुपर्छ। त्यो निरन्तर लागिरहँदाखेरि कसैले बिचैमा छोड्छन् होइन, कसैले त्यो गन्तव्य पुरा गर्छन्। त्यो गन्तव्य पुरा गर्ने मध्येको बिरलै पात्रहरूमध्येको एकजना पात्र चाहिँ वान मेन आर्मीको रूपमा चाहिँ उनले आफूले आफूलाई प्रस्तुत गरेको हो। त्यो कुरा अहिले हामीले कामबाटै देख्यौँ।
हजुर,
उनले पटक पटक के भनेका छन् भन्दा अरू झोला बोक्छन्, म ढुङ्गा बोक्न सिकाउँछु, अरू झोला बोक्न सिकाउँछन् कार्यकर्तालाई, अरू खुट्टा तान्छन्, म पाइप तान्छु लगायतका यस्ता चाहिँ उनले धेरै चाहिँ स्लोगनहरू जनतालाई दिए। अन्ततोगत 98 दिनमा 6वटा खोलाको पानी धरानमा ल्याएर झारेर त्यसमा पनि धरान उपमहानगरपालिकाको 1 रुपियाँ पनि खर्च नगरिकन त्यो उनले सम्भव गरेर देखाए। आज श्रम संस्कृतिको सुरुवात कसले गर्यो भन्ने अहिले कसैले चाहिँ तपाईँको चाहिँ त्यो भन्यो भने कि त्यहाँ एक नम्बरमा नाम हर्क साम्पाङकै आउँछ। उनले पानी खुवाए, धरान उपमहानगरपालिकामा भएको विकृति हटाए। त्योभन्दा पनि ठुलो कुरो त स्थानीय तहमा भएका होइन चाहिँ भ्रष्टाचारको जो जालो थियो त्यो जालो उनले टोटल्ली तोड्ने त्यो प्रयत्न गरे।
त्यसमा पनि करिब करिब उनी सफल हुँदै गएका छन्। र अर्को पक्ष भनेको अझै चाहिँ तपाईँको चाहिँ उनको सराहनीय पक्ष र हामीले पटक पटक भन्नुपर्ने पक्ष चाहिँ के हो भन्दा उदाहरणीय काम चाहिँ उनले मेयर भइसकेपछि पनि नगरपालिकाको गाडी चढेनन्। उनलाई गाडी किन्न आएको पैसा उनले के किने भन्दा डोजर किने। श्रम संस्कृति यसरी स्थापित गर्नुपर्छ भनेर देखाए। मेचीदेखि महाकालीसम्मका देशभित्रका मात्र होइन, देश बाहिरका पनि हेर्नुहोस्, सिक्किम दार्जिलिङसम्मका मानिसहरू आएर हर्क साम्पाङको श्रम संस्कृति अभियानमा, त्यो महाअभियानमा सहभागी भए र उनी अन्ततोगत सफलै भए। अब मान्छेले कतिपय सन्दर्भमा चाहिँ अलि कम बोलिदिए हुन्थ्यो, अलि कम स्ट्याटस लेखिदिए हुन्थ्यो, अलि कम गिटार बजाइदिए हुन्थ्यो त भने, तर उनले त्यो कुरा पनि हेर्नुहोस् है, दिनभरि श्रम गरेर आइसके पछाडि पनि त्यो गिटार बजाइदिइरहँदा स्ट्याटस लेखिरहँदा पनि सन्देश दिएको देखिन्छ के। अब यही स्ट्याटस लेख्ने क्रममा उनले पटक पटक समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू जस्तै डाक्टर सुरेन्द्र केसीलाई पनि उनले आह्वान गरिसके योभन्दा धेरै अगाडि, होइन, तपाईँ आउनुहोस्, तपाईँ जस्तो व्यक्ति मेरो पार्टीमा चाहिँ खाँचो छ, कहाँ बस्नुपर्छ, तपाईँ आएर चाहिँ काम गर्नुहोस्, तपाईँ हाम्रो सबैको लक्ष्य एउटै हो र मुलुक बनाउने हो।
हो।
उनको त्यहाँ स्ट्याटसमा त्यो झल्किन्थ्यो। त्यति मात्रै होइन, उनले डाक्टर सुरेन्द्र केसीको अन्तर्वार्ता नहेरी निन्द्रा लाग्दैन समेत अन्तर्वार्ता चाहिँ तपाईँ आफ्नै अन्तर्वार्ता पनि भनेका छन्। त्यस पछाडि उनले समाजका अरू अरू पात्र पनि अभियन्ताहरू होइन चाहिँ हामीहरूलाई पनि उनले होइन भनेका छन्। त्यस कारणले गर्दाखेरि अब चाहिँ आशिका तमाङ जस्ता होइन चाहिँ अरू गिबिना थापा मगर जस्ता होइन समाजसेवीहरू हुँदा हुँदा चाहिँ उनले अलि अगाडि त कुलमान घिसिङलाई नै आह्वान गरेका थिए होइन। अब अहिले उनले महावीर पुनलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा तपाईँ आउनुहोस् भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको नियतमा खोट छैन, त्यो चाहिँ प्रष्ट भन्न सकिन्छ। उनको लवाई खोवाई हिँडाई होइन यी सबै कुराले पनि देखाउँछ, कार्यशैलीले पनि देखाउँछ, उनको कहीँ कतै खोट त्यस्तो देखिँदैन। हेर्नुहोस्, उनी जनतालाई पनि भेट्छन्, जनता सँगसँगै हुन्छन्, शनिबारको दिन पनि परिवारसँग होइन जनतासँग बिताउँछन्, शुक्रबारको दिनलाई उनले सुधारबार भनेका छन्, शनिबारको दिनलाई उनले चाहिँ श्रमबार भनेका छन्। श्रम संस्कृतिको एउटा चाहिँ उनले ऐतिहासिक काम पनि सुरुवात गरेका छन् र अहिले देशभरका अरू पालिकामा पनि हर्क साम्पाङको सिको गरेर वडा अध्यक्षदेखि लिएर पालिकाको प्रमुख उपप्रमुखहरूले समेत श्रम संस्कृतिलाई चाहिँ बढावा दिएको जस्तो, प्रबन्धन गरेको जस्तो देखिन्छ। र त्यही कुरा नै अहिले आम नागरिकले रुचाएको छ कि हाम्रो देश हामी आफैले बनाउने हो, विदेशीसँग ऋण लिएर मुलुक बनाउने होइन। ऋण लिने काम बन्द गरौँ, हामीसँगै साधन स्रोत छ, हामीसँग के छैन भन्नुहोस् त? जङ्गल छ, जडीबुटी छ, जल स्रोत छ, हेर्नुहोस् संसारको सबभन्दा अग्लो सगरमाथा छ होइन। त्यस कारणले गर्दाखेरि यसैलाई उपभोग गरौँ। मन्दिरै मन्दिरको देश हो हामी होइन, गौतम बुद्धको देश हो। त्यस कारणले गर्दाखेरि यसैलाई प्रबन्धन गरौँ। प्रबन्धन गर्दाखेरि के हुन्छ भन्दा हामी आर्थिक हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने ढङ्गले उहाँले एउटा सुरुवात गर्नुभएको छ र त्यसलाई करिब करिब उहाँले चाहिँ निरन्तर दिएर चाहिँ एउटा चाहिँ निचोडमा पुर्याउने तहको उनले कार्य गरिरहनु भएको छ। अब जबसम्म उहाँले महावीर पुनको प्रसङ्ग ल्याउनु हो, महावीर पुन पनि अब हेर्नुहोस्, अब चाहिँ कुनै न कुनै दलमा जोडिएर हेर्नुहोस् अगाडि बढ्दा नै उहाँलाई राम्रो हुन्छ। किन भन्दा उहाँले पनि राष्ट्रिय आविष्कार केन्द्र मार्फत होइन कोरोनाको समयमा ठुलो योगदान गर्नुभयो राष्ट्रको निमित्त, तपाईँ हामीले देख्यौँ होइन, उहाँले धेरै चाहिँ उपकरणहरू बनाउनु भयो, नर्स डाक्टरहरूको निमित्त पनि त्यो हामीले चाहिँ प्रश्न देख्यौँ। अहिले कृषकको निमित्त पनि कृषि औजार कारखानादेखि लिएर धेरै ठाउँमा उनले चाहिँ तपाईँको चाहिँ छलाङ मार्नु भएको छ। अहिले देशका चाहिँ तपाईँको चाहिँ कृषकहरूलाई आवश्यक पर्ने औजारहरू उनले आफैले चाहिँ तपाईँको चाहिँ उत्पादन गरेका छन्। जुन कारखाना सरकारले करिब करिब अब चाहिँ त्यसलाई विसर्जनको बाटोमा पुगिसकेको थियो। हेर्नुहोस्, विसर्जनको बाटोमा पुगेको कृषि औजार कारखानालाई ठड्याएर आज देशको एउटा शान बनाउने काम चाहिँ हाम्रो महावीर पुनले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब महावीर पुन, हर्क साम्पाङहरू दुईवटा पिल्लर हो क्या। हेर्नुहोस्, यो देश निर्माणको एकजना श्रम संस्कृतिको पिता, अर्को राष्ट्रिय आविष्कारको पिता।
श्रम संस्कृतिको पिता र राष्ट्रिय आविष्कारको पिता एक ठाउँमा हुने हो भने मुलुकले छलाङ मार्नको निमित्त, नेपाललाई समृद्ध नेपाल बनाउनुको निमित्त त्यो धेरै टाढा म देख्दिनँ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भन्दा कि अब हर्क साम्पाङको यो आह्वानमा हाम्रो चाहिँ शिक्षा मन्त्रीज्यू डाक्टर महावीर पुनले साथ दिनुभयो भने यसले चाहिँ सार्थकता पाउँछ र कमसेकम चाहिँ नयाँहरू अथवा केही गर्न खोज्ने पुस्ताहरू एक ठाउँमा आइदियो भने अनि युवा माझ, आम नेपाली माझ पनि एउटा जोस जाँगर, एउटा ऊर्जा पैदा हुन्छ। त्यो ऊर्जाले चाहिँ पुराना पार्टीहरू विस्थापित हुने तहमा पुर्याउँछ। यसको निमित्त यी दुई पिल्लरहरू एक ठाउँमा आउने हो भने त्यस पछाडि एउटा बलियो संरचना, त्यो पार्टीको संरचना बन्छ। त्यसले अन्ततोगत मुलुकलाई ठुलो चाहिँ तपाईँ योगदान दिन्छ। यसको निमित्त म चाहिँ डाक्टर महावीर पुन जो मन्त्री हुनुहुन्छ उहाँले चाहिँ हर्क साम्पाङको आह्वानमा चाहिँ साथ दिनुहुन्छ र साथ दिएर चाहिँ राष्ट्र निर्माणमा लाग्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हेमन्तजी, अब रासोपाको कुरा गरौँ। रासोपाबाट केही नेताहरू पनि बाहिरिएका छन्। अस्ति पूर्व एआइजी विश्वराज पोखरेल रासोपा भित्रिनु भयो। उहाँले म रवि लामिछानेको मुद्दामा लड्नको लागि र अरू पार्टीभन्दा यो पार्टी राम्रो छ भनेर यसमा म आबद्ध भएको छु पनि भन्दै हुनुहुन्छ। यता रासोपा र उज्यालो नेपालको एकताको कुराहरू पनि छ। आज विवेची साझा पार्टीहरूसँग रासोपाको एकता भएको छ। राष्ट्रिय सभागृहमा बृहत कार्यक्रम गरेर रासोपा र विवेची साझा पार्टी बीच एकीकरण भएको अवस्था पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
म यसलाई दुईवटा एङ्गलबाट हेर्छु। एउटा, राष्ट्रिय राजनीतिमा आउनको निमित्त खुट्टा उचालेका शक्तिहरू, उनीहरूले कुनै पनि पदको लोभमा नपरिकन यदि उद्देश्य, साझा उद्देश्य चाहिँ राष्ट्र निर्माण हो भने त्यहाँ पद भन्ने कुरा गौण हुन्छ क्या। प्रधान चाहिँ के हुन्छ भन्दा मुलुक हुन्छ। जहिले पनि के हुन्छ, नेसन फर्स्ट हुन्छ क्या। पहिला राष्ट्र हो, राष्ट्र पछाडि बल्ल पार्टी हो। राष्ट्र रह्यो भने पार्टी पनि चाहिँ तपाईँको चाहिँ आफ्नो हिसाबले खोलौँला होइन, जनतामा जाउँला, आफ्नो एजेन्डा पनि लिएर जाउँला, एजेन्डा जनतालाई बुझाउँला, त्यो एउटा पक्ष हुन्छ। तर हाम्रो अहिले लडाइँ चाहिँ कहाँनिर छ भन्दा देश रहने कि नरहने भन्ने लडाइँ हो। हेर्नुहोस्, पुरानोले 36 वर्ष लुटे, मुलुक कङ्गाल बनाएको रहेछ, धमिराले खाएको काठ जस्तो बाहिरबाट हेर्दाखेरि छनलाई मुलुक छ, नेपाल छ, तर भित्री संरचना हेर्दाखेरि तपाईँ हामीले देखिहाल्यौँ 3 घन्टामा देश त चाहिँ तपाईँको चाहिँ राज्यविहीन हुने रहेछ नि। हेर्नुहोस् त, सरकारविहीन भयो नि। 3 घन्टा चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ता अब कसले हाइज्याक गर्यो के गर्यो त्यो अर्को पाटो छ, बिस्तारै त्यसको पनि होइन अनुसन्धान होला, छानबिन होला, एक न एक दिन त्यो कुरा पनि किता क्लियर होला। तर जे भए पनि 3 घन्टाको प्रदर्शनले, विद्रोहले मुलुकमा सरकारविहीनताको अवस्था सिर्जना भयो। नेताहरू हेलिकप्टर भागेर चाहिँ हेलिकप्टर चढेर भाग्ने स्थितिमा पुगे। यो सबै कुरा तपाईँ हामीले देख्यौँ। तपाईँ हाम्रो पुस्ता भाग्यमानी भन्ने कि अभागी पुस्ता भन्ने हेर्नुहोस्, हामीले अलिअलि सम्झना 46 सालको पनि आन्दोलनको छ हामीलाई, 52देखि 62को त्यो चरम द्वन्द्व त्यो पनि भोग्यौँ, 62-63को त्यो आन्दोलन पनि तपाईँ हामीले भोग्यौँ, देख्यौँ। त्यस पछाडि संविधान सभा, त्यसपछि दुई दुईवटा संविधान सभा बेहोर्यौँ, संविधान सभाबाट संविधान बनेको पनि देख्यौँ। विदेशी शक्ति खबरदारी गरेर बस्दा पनि तत्कालीन अवस्थाका नेताहरूले राष्ट्रलाई चाहिँ अब हामीले भड्खालोमा हाल्न हुँदैन, मुलुकलाई फेलर स्टेट बनाउन जानतिर जान हुँदैन, मुलुक चाहिँ हामीले नै सञ्चालन गर्ने हो, हामी यो सन्दर्भमा चाहिँ एकजुट हुनुपर्छ भनिसके पछाडि नेताहरूले कमसेकम राष्ट्रिय सहमति गरे, संविधान दिए। त्यहाँसम्म हामीले चाहिँ नेतालाई चाहिँ मान्नै पर्छ, गौरव गर्नै पर्छ। त्यस पछाडि हामीले के देख्यौँ भन्दा कोरोना पनि भोग्यौँ हामीले। हेर्नु, संसारमै यस्तो महामारी चाहिँ अब हुन्छ हुँदैन थाहा छैन, तर तपाईँ हामीले भोग्यौँ। भोलि परिवारका सदस्य बिच पनि होइन बोलचाल हुनु गर्न नमिल्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्न पर्ने, हेर्नुहोस् त त्यो परिस्थिति पनि हामीले भोग्यौँ। श्रीमान श्रीमती पनि सँगै चाहिँ तपाईँको चाहिँ वार्तालाप गर्न नहुने, बेड सेयर गर्न पनि नहुने परिस्थितिमा पनि पुग्यो पुगेन, त्यो पनि भोग्यौँ हामीले। त्यस पछाडि नेताहरूले अलिकति चाहिँ तपाईँको यो हाम्रो भूभागको सन्दर्भमा पनि, चुच्चे नक्सा जारी गर्ने सन्दर्भमा पनि राष्ट्रिय सहमति नै गरे। राजेन्द्र महतोहरू जस्ता व्यक्तिहरू समेत चाहिँ चुच्चे नक्साको सन्दर्भमा उनीहरूले चाहिँ 2/3 करिब करिब 100% भनौँ न, केही सभासद बाहेक, सांसद बाहेक चाहिँ उनीहरूले राष्ट्रिय सहमति गरेर नै चुच्चे नक्सालाई संविधानको अङ्ग बनाए र अहिले पनि त्यो छँदैछ, कायम भइरहेको छ। राष्ट्रियताको सन्दर्भमा नगरेको होइन, तर अर्को पाटो के देख्छु म भन्दा फेरि राष्ट्रघात पनि प्रशस्त भएका छन्, असमान सन्धि सम्झौता पनि भएको छ, त्यो हामीले पटक पटक व्याख्या गरिरहेका छौँ। नागरिकताका कुराहरू छन्, सिमानाका कुराहरू पनि छन्, यी यावत कुराहरू पनि तपाईँ हामीले भोगेकै कुरा हो। त्यस कारणले गर्दाखेरि अब एउटा मात्रै पाटोबाट हामीले हेर्ने हो भने होइन, नेताहरूलाई खराबै खराब देख्छौँ, अर्को त्यो खराब पाटोलाई अलिकति बिर्सेर गरेका केही राम्रा कामहरूको पनि श्रृङ्खला हेर्ने हो भने केही काम भएका पनि छन्, भएको कामलाई फेरि भएको पनि भन्न सक्नु चाहिँ पर्छ है। किन भन्दा हामीले तटस्थ भएर बाहिरबाट बोल्दाखेरि नेताहरूले गर्दै नगरेको चाहिँ होइन, कतिपय सन्दर्भमा अडान लिएकै छन्, संविधानको सन्दर्भमा भन्नुहोस्, चुच्चे नक्साको सन्दर्भमा भन्नुहोस्, अडानहरू लिएकै हो। तर त्यो हुँदाहुँदै पनि करप्सनको चाहिँ त्यो चरम एउटा बिन्दुमा चाहिँ पुर्याएकै हो फेरि होइन। नातावाद, कृपावादका कुराहरू होइन, बिचौलिया पस्ने कुराहरू, बिचौलियालाई मध्यरातमा चाहिँ बालुवाटार छिराउने कुराहरू, हरेक चाहिँ क्रियाकलापमा बिचौलियाले चाहिँ तपाईँको चाहिँ भागभन्डा खोज्ने होइन, मन्त्री प्रधानमन्त्रीहरूले भागभन्डा खोज्ने, नियुक्तिमा ठुलो ठुलो रकमको चलखेल हुने, नेपालको भूमिमा होइन विदेशी भूमिमा चाहिँ तपाईँ भ्रष्टाचारका अथवा डिलहरू हुने, यी कुराहरू पनि भएकै हो। नेताका छोराछोरीहरू सबै विदेशमा बस्नुपर्ने, अनि भ्रष्टाचार गरेको पैसा सबै नेताका छोराछोरीको नाममा विदेशमा पुर्याउने, यो कामहरू होइन पनि नेताहरूले गरेकै हो। यिनीहरूका यी नेगेटिभ कामहरू पनि थिए। अब यसकै बिचमा जुन ढङ्गले चाहिँ नयाँ भनेका शक्तिहरू आए र नयाँ भनेका शक्तिहरूको अहिले छाताको रूपमा रासोपा देखिएको छ, एउटा छाता सङ्गठनको रूपमा। रासोपा किन वैकल्पिक र अथवा निर्विकल्प शक्तिको रूपमा अहिले आयो भन्दा उसले 3 महिनामा मिराकल गर्यो, चमत्कारै गर्यो नि। रासोपा अथवा रवि लामिछानेको टिमले 3 महिनाको बिचमा चमत्कार गर्यो। चमत्कार गरिसकेपछि आज सबै रासोपामा ध्रुवीकरण भएको छ। तपाईँले अघि भन्नुभयो पूर्व एआइजी विश्वराज अधिकारी, हेर्नुहोस् विश्वराज पोखरेलले अस्ति रासोपामा प्रवेश गर्दै गर्दा घन्टी बजाउँदै गर्दाखेरि उनले प्रश्नै भने कि म रासोपाको सभापति रवि लामिछानेज्यूलाई अन्याय भएको छ, उहाँलाई न्याय दिलाउनुको निमित्त म रासोपा प्रवेश गरेको, मेरो एक सूत्रीय एजेन्डा नै यही हो, रवि लामिछानेलाई न्याय दिलाउने।
हो, विश्वनाथ पोखरेल।
अब तपाईँ हामीले त भनेकै थियौँ रवि लामिछानेलाई अन्याय भयो भनेर, प्रहरीको एआइजीले समेत रवि लामिछानेलाई अन्याय भएको छ भनेर मुख खोलेर भने, अहिलेको प्रधानमन्त्रीले पनि उति बेला भनेकै हो, न्यायाधीशहरूले त हस्ताक्षरै गरे। त्यति मात्र नेपालको सबभन्दा जेठो वरिष्ठ अधिवक्ता उहाँले पार्टी कार्यालयमै गएर हस्ताक्षरै गरेर रवि लामिछानेमाथि राजनीति परिषद भएकै हो भनेर हस्ताक्षरै पनि गरे, लठी टेक्दै गएर आँखा नदेख्नेहरूले पनि ल्याप्चे लाए, राउटेले समेत बुझ्यो ल्याप्चे लगाएर गयो, यो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गले एउटा उत्साह, हेर्नुहोस् यो म पर्व भन्छु के, पर्व ठुलो पर्वको रूपमा चाहिँ रासोपाले मनाएको छ कि उसको सभापति जेलमा हुँदै गर्दा पनि रवि लामिछानेको त्यो चौडा छाती हेर्नुहोस् को कारणले गर्दाखेरि हामी सबैको एक सूत्र एजेन्डा देश बनाउने हो, देश बनाउने लक्ष्य लिएर आएका साथीहरू सबै ठाउँमा एक ठाउँमा आउँ, कसलाई कहाँ कहाँ बसेर काम गर्नुपर्छ म खुल्ला छु, उनले पटक पटक भनिरहेछन्। त्यो परिस्थितिमा आज विवेकशील साझा पनि वैकल्पिक शक्तिको रूपमा आजभन्दा 13 वर्ष अगाडि स्थापित भएको, भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेर उज्जवल थापाले नेतृत्व गर्नुभएको, हालाकि उहाँ अहिले हुनुहुन्न होइन, कोरोनाको समयमा उहाँको देहान्त भयो, तर बाँकी रहेका साथीहरूले चाहिँ रासोपामा चाहिँ एकता गर्ने जो निर्णय गर्नुभयो त्यो चाहिँ ऐतिहासिक निर्णय छ।
हजुर,
अब यसमा म के देख्छु भन्दा अब वैकल्पिक भनेर आएका अरू साथीहरू पनि होइन, पार्टी एकता गरेर हुन्छ कि साझा चुनाव चिन्ह लिएर हुन्छ कि अथवा निर्वाचनमा चाहिँ उहाँहरूले कार्यगत एकता गरेर हुन्छ, अथवा फलानु ठाउँमा जस्तै हर्क साम्पाङ उठेको ठाउँमा रासोपाले नउठाउने, हर्क साम्पाङ घन्टी चुनाव चिन्हबाट उठ्ने, अथवा अरू पनि जहाँ जहाँ चाहिँ रासोपाका साथीहरू छ होइन त्यहाँ हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहहरूले सहयोग गर्ने, कुलमान घिसिङहरूले सहयोग गर्ने र त्यस पछाडि चाहिँ यी पुराना दलहरूलाई चाहिँ धुलो चटाउने, यिनीहरूलाई धुलो नचटाइकन हेर्नुहोस् हामीले कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ विकासको एउटा मार्गचित्र तय गर्न सक्दैनौँ। त्यो मार्गचित्र तय गर्ने उपाय भनेको अझै पनि हामीसँग समय छ, समय घड्किसकेको छैन, छलफल चलिरहेको छ। बालेन शाहको कोरो टिमसँग पनि रवि लामिछानेज्यूको सम्बन्ध र उहाँको चाहिँ सरसल्लाह चाहिँ तपाईँको चाहिँ छलफल चलिरहेकै छ। हेर्नुहोस् कुलमान घिसिङको टिमसँग पनि सरसल्लाह छलफल चलिरहेकै छ। कुलमान घिसिङकै पार्टीको केन्द्रीय सदस्य रिमा विश्वकर्माले अस्ति एउटा अन्तर्वार्ता भनि नै सक्नु भएको छ, करिब करिब हामी चाहिँ अब मिल्ने ठाउँमा पुगिसकेका छौँ।
हो,
भनिसके पछाडि अब यहाँ म के देख्छु भन्दा कतिपय साथीहरूलाई चाहिँ त्यो पदको महत्त्वाकाङ्क्षा छ।
त्यही विषय आइरहेको छ। राजसभा र उज्यालो नेपालको एकता टर्यो, कुलमानले कार्यवाहक सभापतिमा अडान राखेको राजसभाको दाबी, डिपी अर्यालले एकतामा भाँजो हालेको उज्यालो नेपालका नेताहरूको आरोप भन्ने कुरा आइरहेको
हेर्नुहोस्, 12 भाइहरूले रवि लामिछानेको नाम नलिकन उनीहरूको त्यो खाएको पनि पच्दैन कि क्या हो, दाना पानी पनि आउँदैन कि क्या हो, के हो, हरेक दिन जसो रवि लामिछाने सन्दर्भमा नेगेटिभ लेख्ने। हेर्नुहोस्, अन्तर्वार्ता पनि नेगेटिभ ढङ्गले चलाउने, लेख्दा पनि नेगेटिभ ढङ्गले लेख्ने, ट्विट पनि नेगेटिभ ढङ्गले गर्ने, त्यो गरिरहेकै छन्। हेर्नुहोस्, तपाईँले अहिले भनेको सन्दर्भमा पनि कुलमान घिसिङको पार्टीका कुनै नेताले रासोपाले अथवा डिपी अर्यालले भाँजो हालेको कारणले गर्दा एकता टर्यो कसैले भनेको छ?
हो।
छैन। रासोपाकै पनि कुनै नेताले कुलमान घिसिङले सभापतिमा आएकै कारणले गर्दाखेरि टर्यो कसैले भनेको छ? छैन। अनि यो 12 भाइले कहाँबाट थाहा पाउँछ यस्ता कुराहरू? यिनीहरूले हिजो पनि के भन्थे भन्दा प्रहरीले बयानै लिएको छैन, तर बयान लेख्थे यिनीहरूले पत्रिकामा। हेर्नुहोस्, जबकि प्रहरीले भोलिपल्ट विज्ञप्ति जारी गरेर हामीले फलाना फलाना फलानाको बयानै लिएको छैन भनिसक्यो। हेर्नुहोस्, तर 12 भाइले बयान छापिदिइसक्यो। ल हेर्नुहोस् है, अब यिनीहरूलाई कारवाही हुँदैन। अब म जस्तो चाहिँ सञ्चार मन्त्री हुन्थ्यो भने म तुरुन्तै यिनीहरूलाई स्पष्टीकरण लिएर यिनीहरूलाई निलम्बनमा हालिदिन्थेँ। पहिलो कारवाही निलम्बनमा हालिदिन्थेँ। अब खारेजी त त्यसको चरण हुन्छ, तर पहिलो निलम्बनमा चाहिँ हालिदिन्थेँ। किन भन्दा मान्छेको अथवा एउटा व्यक्तिको चाहिँ मानमर्दन हुने हिसाबले होइन, उनको चाहिँ हुर्मत लिने हिसाबले चाहिँ समाचार सम्प्रेषण गर्न पाइन्छ। पत्रकारिता भनेको हो निष्पक्ष हुन्छ क्या। हेर्नुहोस्, पत्रकारितालाई त्यसै राज्यको चौथो अङ्ग भने हो र चौथो अङ्गले त चौथो अङ्गको भूमिका निर्वाह गर्नु पर्यो नि, तर पत्रकारिताले चौथो अङ्गको भूमिका निर्वाह गरेको जस्तो देखिँदैन। अहिले पछिल्लो समयमा धेरै पत्रकारिता चाहिँ के भएको छ भन्दा व्यापारीकरण भएको छ। हेर्नुहोस्, उनीहरू के गर्छन् भन्दा समाचारहरू लेख्न पर्ने समाचारहरू उत्पादन गर्छन्। समाचार लेख्ने चिज हो क्या। हेर्नुहोस्, तथ्यमा आधारित भएर समाचार भनेको लेख्ने चिज हो। समाचार फ्याक्ट्रीबाट उत्पादन गर्ने चिज होइन। तर अहिले न्युज गृहहरू फ्याक्ट्री जस्तो भएका छन्। कसलाई सिद्ध्याउन पर्ने छ, 12 भाइका टाउकीहरू बस्छन्, हेर्नुहोस्, धारे होटलमा बस्छन्, अनि भोलि यसरी लेख्ने भन्छ, एउटाले ट्विट हान्ने, अर्कोले पत्रिकामा छाप्ने, अर्कोले टेलिभिजनमा बहस चलाउने, त्यो गर्छन्। त्यस पछाडि यिनीहरू चाहिँ के गर्छन् भन्दा ती व्यक्तिको चाहिँ खोइरो खोज्न लागेका छन्। आज तपाईँ हामीले हेर्दै जाने हो भने रवि लामिछानेले पार्टी खोलेको दिनदेखिबाट खेद्न थालेको आजसम्म पनि यिनले खेदिरहेछन्। तर जहिले पनि खुट्टा तान्ने मान्छे तल हुन्छ क्या। रवि लामिछाने जहिले पनि माथि छन्, खुट्टा तान्ने मान्छे तल हुन्छ नि, ऊ खुट्टा तान्छ नि। हेर्नुहोस्, हात तान्न सक्दैन क्या। अहिले चाहिएको भनेको नयाँ शक्तिहरूलाई हात तान्ने मान्छे हो। हात तानेर चाहिँ उनीहरूले चाहिँ सँगसँगै सहयात्रामा हिँडाउने मान्छे चाहिएको हो, खुट्टा तान्ने मान्छे अहिले चाहिएको होइन। तर 12 भाइको केही भूमिका चाहिँ खुट्टा तान्ने देखिन्छ। उनीहरू न्वारनदेखिको बल लगाएर कसरी हुन्छ नयाँलाई सिद्ध्याउने, पुरानालाई फेरि स्थापित गर्ने र पुरानाबाट हिजोदेखिबाट चाहिँ दुनो गाई जस्तो खाइरहेछन् नि त होइन। उनीहरूलाई विज्ञापन आएको होला, अथवा दसैँ तिहारमा चाहिँ खाममा पैसा आएको होला होइन, अथवा अरू अरू वार्षिक उत्सवहरूमा चाहिँ मुठा मुठा आएको होला, चेक आएको होला, अथवा विज्ञापन चाहिँ तपाईँको चाहिँ मजाले फ्रन्ट पेजमा दिएको होला होइन, 10 लाख 20 लाख 50 लाखको, त्यो हेरेर चाहिँ पत्रकारिता गरेको अहिले देखिन्छ। त्यस कारणले गर्दाखेरि नेपालको पत्रकारिता अहिले यो पत्रकारिता होइन, यो पित पत्रकारिता हो। द्वारिकालाल चौधरीले इटहरीको उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उनले भने नि त्यति बेला यो पित पत्रकारिता हो। हेर्नुहोस्, म लोपारिदिन्छु, नाकको डाँडे भात्ने गरी लोपारिदिन्छु भने नि वास्तवमा पित पत्रकारिता नै भइरहेको छ। त्यही भएर रवि लामिछानेलाई पटक पटक भने नि कि यस्ता भ्रष्टहरूलाई, राजनीतिको नाममा भ्रष्ट, पत्रकारिताको नाममा भ्रष्ट होइन, अथवा निजामती कर्मचारीको नाममा भ्रष्ट, अथवा अदालतमा चाहिँ तपाईँको भ्रष्ट, यी भ्रष्टहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँच्ने गरी हान्न मन छ भने नि रवि लामिछाने वास्तवमा त्यो सत्य कुरा थियो कि आज हेर्नुहोस् त कति बिगारे पत्रकारितालाई, कति चाहिँ यिनीहरूले चाहिँ अब सबैले के भन्न थाल्छ भन्दा तपाईँले अहिले 10वटा चाहिँ तपाईँको चाहिँ अनलाइन र 10वटा चाहिँ पत्रकार चाहिँ यो ठुला ठुला मिडिया हाउसको नाम लिइदिनु भयो भने म यो चाहिँ फलाना फलाना पार्टीसँग सम्बन्धित छ, नजिक छ भनेर भन्न सक्छु। हेर्नुहोस्, अनि पत्रकार पनि पार्टीको हुन्छ भने क्या। हेर्नुहोस् त, पत्रकार भनेको त देशको हुनुपर्ने हो नि, देशको गहना हो नि। हेर्नुहोस्, कलाकार, पत्रकार, साहित्यकार, लेखक होइन, चाहिँ तपाईँ नागरिक समाज, बौद्धिक व्यक्तित्व भनेको त देशको हुनुपर्ने हो। तर उनीहरूको पार्टीको भइरहेछन्। अब पार्टीको भइसकेपछि के हुन्छ भन्दा अब पार्टीको दाना पानी आउँछ, त्यही दाना पानीले चल्न पर्ने हुन्छ। अनि उनीहरू के गर्छन् भन्दा लेख्न थाल्यो, त्यो दाना पानी झल झल सम्झिन्छन्। त्यस पछाडि के गर्छन् भन्दा जुन नेताले दाना पानी दिएको छ उसकै पक्षमा चाहिँ कलम चलाउँछन्। हेर्नुहोस्, अनि यो नि पत्रकारिता हो त। अहिले पत्रकारिता बिग्रिएको कारणै यही हो। त्यस पछाडिको अवस्थामा अहिले हेर्नुहोस्, तपाईँ समाजमा गएर कसैलाई बुझ्नुहोस्, बुझ्दाखेरि के भन्छन् भन्दा पत्र पत्रिकामा यस्तो लेख्यो नि भन्यो भने हे फलानाको पनि विश्वास गर्ने, फलाना पत्रिकाको पनि विश्वास गर्ने, फलाना टेलिभिजनको पनि विश्वास गर्ने, त्यसमा चाहिँ फलाना पत्रकारको पनि विश्वास गर्ने भनिदिइहाल्छन्। हेर्नु, नाम लिने बित्तिकै भनिदिइहाल्छन्, फलाना त फलाना पार्टीको नजिकको, हेर्नुहोस् त गुणगान गाएको, त्यो भनिदिइ नै हाल्छन्। तर कतिपय सन्दर्भमा चाहिँ जस्तै हामीले, जस्तै मैले पनि भनौँ न, म रासपाको वकालत गर्छु, तर मलाई कसैले पनि अहिलेसम्म भनिदिन सकोस् कि तथ्य ल्याओस् कि रासपाको मैले एक गिलास पनि तातो पानी खाएको छु। हेर्नुहोस्, कसैले ल्याओस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के मान्छे निष्कलङ्क हुन पर्यो होइन, कसैले पनि औँला ठोडाउन नसक्ने होइन भने त्यत्रा बाह्र भाइसँग एक्लो बृहस्पति भएर रवि लामिछानेको सन्दर्भमा खम्बा बनेर उभिने पहिलो व्यक्ति को हो भन्यो भने देश दुनियाँलाई थाहा छ, त्यो हेमन्त सेनाई हो। हेर्नुहोस्, देश दुनियाँलाई थाहा छ। तर बाह्र भाइले कति अनुसन्धान गर्यो होला मेरो विषयमा, तर कहीँ कतैबाट नि कसैले होइन लाभ पाएर अथवा चाहिँ खाम पाएर अथवा चाहिँ प्रलोभनमा परेर पद दिएर होइन चाहिँ तपाईँको काम गरेको त कसैले पनि भन्न सकेको छैन नि। किन भन्दा म अहिले पनि दावाका साथ भन्छु, म कुनै पनि पार्टीको सदस्य छैन, अहिले पनि म रासपाको पनि सदस्य छैन। हेर्नुहोस्, किनभने त्यो डिजिटल छ, देखिहाल्छ, हेर्ने बित्तिकै देखिहाल्छ नि। म रासपाको सदस्य भएको भए त हेर्ने बित्तिकै कम्प्युटर खोल्ने बित्तिकै देखिहाल्छ, त्यो पनि छैन। भने यो हामीलाई किन लागेको भन्दा कि निर्विकल्प शक्ति आएको छ, केही गर्छु भने हुटुटी छ। हामीले धेरैलाई टेस्ट गऱ्यौँ, एकपटक होइन, दुई पटक होइन, तिन पटक, चार पटक, पाँच पटक टेस्ट गऱ्यौँ, त्यहाँबाट पार लागेन। नलागिसके पछाडि युवा पुस्ता आएको छ, जोस जाँगर छ, पढे लेखेका छन्, विभिन्न क्षेत्रका विज्ञहरूको चाहिँ तपाईँको त्यहाँ सहभागिता छ, एउटा चाहिँ कोर टिम छ, क्रिम टिम छ। यो क्रिम टिमले चाहिँ कमसेकम देश विदेशमा उनीहरूले काम गरेको अनुभव चाहिँ नेपालमा ल्याए भने हामी चाहिँ तपाईँको कमसेकम भाइ छोराहरू विदेश जानुपर्ने स्थिति हुँदैन र दैनिक 5-7 वटा लास चाहिँ बाक्सामा आउन पर्ने हुँदैन भन्ने उद्देश्य, जम्मा यति उद्देश्यले हामी लागेका हो नि। हेर्नुहोस्, हामीलाई अरू केही पनि चाहिएको छैन, हामीले के माग्यो र? रवि लामिछाने दुई दुईपल्ट गृहमन्त्री भए, हेर्नुहोस्, चाहेको भए मैले केही पाउँथिनँ र पाउँथेँ होला नि, तर गयौँ गएन, माग्न गएनौँ नि। त्यस कारणले गर्दाखेरि सल्लाह दियौँ, यस्तो गर्नुहोस् भन्यौँ होइन, गल्ती गर्न थाल्यो भने यहाँनिर गल्ती भयो है भन्यौँ, औँला ठोड्यायौँ, तर हामीले कहिले पनि केही पनि प्रलोभनमा परेनौँ। त्यस कारणले गर्दाखेरि नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ। तपाईँहरूले पदको बार्गेनिङ गर्न हुँदैन। तपाईँहरूले यो एकता गर्न ढिलो गरिरहँदाखेरि हो यसरी बाह्र भाइहरूले मसला पाए, मसला पायो नि त, किन एकता हुन सकेन? हुन हुन लाग्यो, भइसक्यो, हेर्नुहोस्, हुन हुन लाग्यो, भइसक्यो भन्दै थियो हिजोसम्म, आजबाट टर्यो।
एकता टर्यो भन्ने कुरा।
कसले टार्यो? रासपाले टार्यो। कसले टार्यो? डिपिआरएले टार्यो भन्न थाल्यो नि। भनेको त्यो एकता हुन नदिनको निमित्त भाँजो हाल्न आएका यी पत्रकारिताको नाममा पित पत्रकारिता गर्नेहरूले हो। कुलमान घिसिङले यो कुरा राम्ररी बुझेका छन्। कुलमान घिसिङ पनि एउटा रोल मोडल हो, म्यानेजमेन्ट गर्न सक्ने एउटा क्षमता भएको, कार्यकुशलता भएको र त्यो ल्याकत राख्ने व्यक्ति भएको कारणले गर्दा उनको रासपामा चाहिँ ठुलो स्थानमा ठाउँ छ। हेर्नुहोस्, ठुलो स्थानमा ठाउँ छ। आवश्यक पऱ्यो भने म नै चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्थेँ होला। कुलमान घिसिङले किन हिचकिचाउनु पर्यो? मलाई फोन गरेर भइहाल्यो भने मै मिलाइदिन्छु। हेर्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, म डाइरेक्ट चाहिँ तपाईँको चाहिँ कुरा गराएर चाहिँ तपाईँको चाहिँ एउटा मध्यमार्गी बाटोमा लगिदिन्छु। ठाउँ प्रशस्त छन् नि, विकल्पहरू हेर्नुहोस् धेरै हुन्छन् क्या। हेर्नुहोस्, कुनै पनि कुराको चाहिँ तपाईँको चाहिँ समस्या मात्रै होइन क्या, समस्या आइसकेपछि त्यसको समाधान पनि हुन्छ क्या। हेर्नुहोस्, हरेक समस्याको समाधान छ, त्यो समाधान गर्न सकिन्छ। फेरि अब कुलमान घिसिङलाई पनि के लिनु छ र? उनको पनि रिटायर लाइफ हो, उनीहरूको पनि उद्देश्य देश बनाउने नै हो, हर्क साम्पाङको उद्देश्य पनि देश बनाउने नै हो, रवि लामिछानेको उद्देश्य पनि देश बनाउने हो। पहिला नेसन फर्स्ट, त्यस पछाडि देश, देश र चाहिँ तपाईँको चाहिँ राष्ट्र रहेसम्म, जनता रहेसम्म त पार्टी त रहि नै हाल्छ। फेरि उहाँहरूको यो 2-4 वर्ष 5-10 वर्षको मात्रै होइन नि त, उहाँहरूको त समय छ नि। अझै उहाँहरू त 20-25 वर्षसम्म राजनीति गर्न सक्नुहुन्छ होइन, अथवा दोस्रो पुस्तालाई तयार गरेर नेतृत्व हस्तान्तरण गरेर सल्लाहकारमा बस्न सक्नुहुन्छ भने उहाँहरूले सानो चित्त बनाउन हुँदैन। हेर्नुहोस्, ढुकुरको जस्तो मुटु बनाएर, ढुकुरको जस्तो छाती बनाएर सिंहको जस्तो शिकार गर्न सकिँदैन। यो मेरो कुलमान घिसिङ हर्क साम्पाङलाई पनि सुझाव हो। त्यस कारणले गर्दाखेरि छाती फराकिलो बनाउनुहोस्, लक्ष्य धेरै टाढासम्म छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरू एक ठाउँमा आउनुपर्छ। र अन्तत्वगत्व तपाईँलाई म फेरि पनि भन्छु कि उहाँहरू त्यो बिन्दुमा पुग्नुहुन्छ कि त्यति बेला पार्टी नै एकता हुन नसके पनि कथन कदाचित चाहिँ मोर्चाबन्दीमा जाने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसमा चाहिँ मलाई अझै पनि विश्वास छ।
हजुर, अब यहाँ जेनजीको आन्दोलनको थोरै चर्चा गरौँ। यत्रो जेनजी आन्दोलन भयो हेमन्तजी, 80 जना युवाले ज्यान गुमाए, यत्रो संरचना ध्वस्त भयो, अहिले पनि यसको विषयमा धेरै बहस भइरहेको छ। यो आन्दोलनबाट परिणाम चाहिँ के पाइयो? सुशीला कार्कीको राजीनामा जेनजीहरूले मागिराखेका छन्, यहाँ पार्टीहरू दल दर्ताको लागि, पार्टी दर्ताको लागि दौडधुप गरिराखेका छन्। प्रधानमन्त्री सुशीला कार्की अब हुँदैन है हुँदैन भनेर जेनजीहरू भनिराखेका छन्। अब सुशीला कार्की चुनाव गराउने भन्दै कहिले एमालेसँग, कहिले चाहिँ नागरिक समाजका अगुवासँग, कहिले कोसँग चुनाव हुन्छ, यो लगायतको छलफलमा व्यस्त हुनुहुन्छ। यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? यो आन्दोलनले परिणाम के दियो?
हेर्नुहोस्, यस सन्दर्भमा म पनि स्तब्ध छु। हेर्नुहोस्, त्यो 23 गतेको घटना, 23 गतेको त्यो क्रियाकलाप गतिविधि, 23 गते बच्चाहरू सडकमा हताहती भएको परिस्थिति, मिनट मिनटमा गोली चलेको, हजारौँ राउन्ड गोली चलेको, संरचनाहरू ध्वस्त भएको, यी सबै कुराहरू हेर्दाखेरि र त्यत्रो चाहिँ परिवर्तनको खाका, त्यत्रो ग्राउन्ड क्लियर हुँदा पनि त्यसबाट उपलब्धि चाहिँ नभएको देख्दा चाहिँ तपाईँको आन्दोलनमा होमिएकाहरू जसले चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ दिन दुई दिनसम्म होइन सडकमा रहेर दिन रात नभनिकन होइन त्यत्रो सङ्घर्ष गरे, उनीहरूको अहिलेको अवस्था के छ? त्यति मात्र होइन, 100 चाहिँ तपाईँको चाहिँ 70 भन्दा बढी अहिले पनि जेलमा छन्, कतिपयलाई जेल मुद्दा लागेको छ। अब उनीहरूको कति वर्ष जेलमा बस्नुपर्ने हो, परिवारको अवस्था के छ, कति बिचल्ली भएको होला, त्यही श्रीमानको आश्रयले चाहिँ तपाईँको चाहिँ परिवार पालिएको छ होला, श्रीमान अहिले जेलमा पर्यो, छोरोको आश्रयले हेर्नुहोस् त, एकजना महिला त क्यान्सर पीडित हुनुहुँदो रहेछ, ब्रेस्ट क्यान्सर, छोरोले पठाओ चलाएर दिनभरि चलाएर त्यो जम्मा गरेको पैसाले बेलुका आमालाई क्यान्सरको औषधि लगेर खुवाउने र चाहिँ उनले सर्भाइभ गरेको परिस्थिति रहेछ। छोरो 23 गते सडकमा ढल्यो, कहिले नफर्किने गरी ढल्यो। अब त्यो आमाको हालत के छ हेर्नुहोस्। त्यस्ता त कति घटना छन्। विदेश जानको निमित्त भिसा हातमा लिएर बसेको केटो हेर्नुहोस् सडकमा ढल्यो, कहिले नफर्किने गरी ढल्यो। तर उपलब्धि हेर्दाखेरि अहिले हामीले के पायौँ भन्दा 84को निर्वाचन 82मा भन्यो, यति उपलब्धि पायौँ। 74 वर्षको हजुरबालाई हटायौँ, 73 वर्षको हजुरआमा ल्यायौँ, यति उपलब्धि पायौँ।
तर 82 सालमै चुनाव होला त?
हजुरबाको हो, हजुरबाहरूको पनि के थियो भन्दा सरकारी जग्गा देख्नै नहुने थियो, उहाँहरूको पनि बिचौलियालाई बालुवाटार भित्र्याउने थियो, मन्त्रीहरूको त्यस्तै काण्डै काण्ड आउँथ्यो, अहिलेका पनि त्यस्तै काण्डै काण्ड छ। हेर्नुहोस् के पायौँ हामीले। प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गाको विषय आयो, 3 आनाको विषय आइ नै सक्यो। हेर्नुहोस् एकै आनाको विषय आयो नि, विषय त आयो नि। हेर्नुहोस् अहिले हामीले त त्यत्रो परिवर्तन पछाडि अब चाहिँ कमसेकम स्वच्छ छविको व्यक्ति होइन मन्त्रीमण्डलमा होस् भन्ने चाहेको थियो नि त, त्यसो भने जेनजीको प्रतिनिधित्व होस् भन्ने चाहेको थियो नि त। तर समाचार सुन्निया छ, केही अनलाइनहरू लेखेको छ चाहिँ युवा तथा खेलकुद मन्त्रीको कार्यालयभित्र दुईवटा जेनजी बिच हानाहानको परिस्थिति भएर हिजो मात्रै।
हो
हेर्नुहोस् मन्त्रीले छुट्याउनु पऱ्यो, दुई चार मुद्दा त मन्त्रीलाई पनि लाग्यो भनेर पनि समाचार आइरहेछ। हेर्नुहोस् त मन्त्रालयभित्र जेनजी जेनजी बिचको हानाहान मारामारको स्थिति मन्त्रालयभित्र, जेनजी मन्त्रीको मन्त्रालयभित्र हेर्नुहोस् परिस्थिति त्यहाँ आयो। हेर्नुहोस् त भनिसके पछाडि अब हामी कहाँ पुग्यौँ? अनि मलाई कतिखेर के लाग्छ भन्दा यो त चाहिँ ऊ बेलाका बाजेहरूले होइन चाहिँ तपाईँको चाहिँ हजुरबाउहरूले भने जस्तो, बाउबाजेले भने जस्तो केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश। हेर्नुहोस् त 10 खर्बभन्दा बढीको संरचना सत्यनाश भयो, 78 जनाको ज्यान गयो, 12 जनाको लास पनि छैन, सास पनि छैन, खरानी भएको छ, डिएनए टेस्ट गर्न नि मिलेको छैन, परिवारका सदस्यहरू छोरो कुन हो कुन हो भनेर खोज्दै हिँडेका छन्।
हो
अब छोरोको खरानीको चाहिँ अस्तु मात्रै बाँकी छ। हेर्नुहोस् अन्तिम दाह संस्कार गर्न पनि पाएन, छोरो कहाँ कुन घटनामा कहाँ मरेको हो होइन, कहाँ चाहिँ तपाईँको शहीद भएको हो त्यो कुरा पनि अत्तोपत्तो छैन। अनि अब जेनजीको नाममा अरूले राजनीति गरेर तर मार्न गएको देख्दाखेरि चाहिँ फेरि तिनै हजुरआमाहरू, तिनै हजुरबाउहरू, हेर्नुहोस् त, शिक्षा मन्त्री त्यही 70-71 को हुनुहुन्छ, प्रधानमन्त्री 73को हुनुहुन्छ, स्वास्थ्य मन्त्री 68-69को हुनुहुन्छ, सबै त्यही पुस्ताको छ फेरि हेर्नुहोस् होइन। चाहिँ अर्को अर्थमन्त्री 70को वरिपरिको हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ के परेको छ आम जनतालाई भन्दा आशाभन्दा निराशाको बढी, हिजोका दिनमा भन्दा आशाभन्दा बढी निराशा चाहिँ अहिले छाइरहेको छ। अब यति भनिरहँदाखेरि फेरि ए खालि चाहिँ तपाईँको चाहिँ निराशाको मात्रै खेती गर्छ भन्ने पनि लाग्ला, तर भन्नुहोस् न त आम नागरिकले अहिले पाए के? जेनजीको त्यो रगत जो मृतक शहीद छन् उनीहरूको रगतको मूल्य खै त? हेर्नुहोस्, उनीहरूको जो चाहिँ तपाईँ एजेन्डा थियो, माग थियो, त्यो माग पुरा भयो त? त्यो मागको पोको समेत पनि खोल्ने काम भएन क्या। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, त्यो कुराले चाहिँ मलाई स्तब्ध गराउँछ र बेला बेलामा यो कुराले चिमटी नै रहन्छ। त्यस कारणले गर्दाखेरि यो कुराबाट चाहिँ हामी कमसेकम उठ्न पर्छ। त्यो हुँदाखेरि म यो सरकारको चाहिँ जति सक्दो छिटो विदाई गर्ने र जेनजी सहितको अर्को सरकार गठन गर्ने र त्यो सरकारको नेतृत्व कल्याण श्रेष्ठबाट भयो भने देश र जनताको कल्याण हुन्छ भन्ने पक्षमा म अहिले पुगिसकेँ। किन भन्दा कल्याण श्रेष्ठ भनेको किन भन्दा हो
के कारणले यमनजी तपाईँ सुशीला कार्कीबाट विकल्प हुँदैन, देशमा चुनाव गराउँदैन, देशमा शान्ति हुँदैन, उहाँले काम गर्न सक्नुहुन्न, जेनजीको चाहिँ मर्म अनुसार उहाँ काम गर्ने सम्भावनाको पात्र होइन।
तीन चारवटा कुरा छ। हेर्नुहोस्, यसको म तथ्यगत कुरा भन्छु। पहिलो कुरा, उहाँले जेनजीको प्रतिनिधित्व हुने गरी सरकार बनाउन सक्नु भएन। संविधान संशोधन गरेर आफू नै प्रधानमन्त्री भएको कुरालाई पनि वैधानिक बनाउन सक्नु भएन, दोस्रो कुरा। तेस्रो कुरा, उहाँले जेनजीका मागहरूको त्यो पोको खुलाउने चेष्टा पनि गर्नु भएन। चौथो कुरा, 23 गतेको घटना घटाउने र उहाँले नै बोलेको शब्द चाह्यो भने 5 मिनटमा भ्रष्टाचार चाहिँ अन्त्य गर्न सकिन्छ के को भन्नुभएको थियो नि उहाँले। हेर्नुहोस् त, 5 मिनट 5 दिन भन्नुहुन्थ्यो नि, तर हेर्नुहोस् त आज कतिवटा 5 दिन गइसक्यो सरकार बनेको, को समातियो त? हेर्नुहोस्, समातिएका पनि छुट्यो, त्यत्रो सुन तस्करमा चाहिँ परेको व्यक्ति पनि छुट्ने काम भयो। हेर्नुहोस्, 23 गतेको घटना घटाउनेहरूलाई अब त अनुसन्धान ल्याउनु साटो पुराना राजनीतिक दलका नेताहरूसँग मेरो केही कतै बैरभाव छैन, उहाँहरू अब चाहिँ चुनावमा जानुपर्छ, चुनावमा गएर चाहिँ उहाँहरूले चाहिँ डेमोक्रेसीलाई संस्थागत गर्नको निमित्त हाम्रो मल्टिपार्टी सिस्टम र हाम्रो चाहिँ यो संसदीय व्यवस्थालाई चाहिँ संस्थागत गर्नको निमित्त अगाडि बढ्नुपर्छ। मेरो कहीँ कतै पनि पुराना नेताहरूसँग चाहिँ बैरभाव छैन भनिसकेपछि त सकियो भने खेला खत्तम भएन। हेर्नुहोस् त, यहाँ यति बेला त काठमाडौँ जिल्लाभरिको जेल भरिनु पर्थ्यो, हेर्नुहोस् भ्रष्टहरूलाई कोचेर। हेर्नुहोस् त, तपाईँ कमसेकम पनि फाइल तयार भएको समितिले प्रतिवेदन दिएको वाइट बडीका नायकीहरूलाई भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्थ्यो पर्थेन? बालुवाटार खानीलाई, बाँसबारी खानीलाई, बाल मन्दिर खानीलाई, नक्कली भुटानी बस्न आएर आफ्नै नागरिक बेच्नेलाई, जापान पुर्याएर आफ्नै नागरिक बेच्नेलाई, जीबी राईहरू जस्ता ब्रान्डेड सहकारी ठगहरूलाई, अरू पार्टीभित्रका सहकारी ठगहरूलाई कारवाही गर्नु पर्थ्यो कि पर्थेन? त्यस पछाडि 23 गते घटना घटाउनेलाई कारवाही गर्नु पर्थ्यो कि पर्थेन? 24 गते राष्ट्रिय झन्डा काँधमा हालेर मुलुक जलाउनेलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त, गृहमन्त्रीले अस्ति त भन्नुभयो राष्ट्रिय झन्डा काँधमा भिरेर विध्वंस मचाउनेहरूलाई छोडिन्न भन्नुभयो, तर 24 गते बिहान त गृहमन्त्रीज्यूको काँधमा पनि राष्ट्रिय झन्डा थियो, प्रधानमन्त्रीज्यूको काँधमा पनि राष्ट्रिय झन्डा थियो। अब के गर्ने ल भन्नुहोस् त? दुवैजनाको काँधमा राष्ट्रिय झन्डा थियो, तर गृहमन्त्रीज्यूले हिजो भन्नुभयो राष्ट्रिय झन्डा काँधमा राखेर देश जलाउनेलाई छोडिन्न। अनि प्रधानमन्त्रीले बोलेको कुरा गृहमन्त्रीले पनि हो भन्नुभयो नि, दुर्गा प्रसाईले सार्वजनिक गरेको टेप, त्यहाँ प्रधानमन्त्रीले के बोल्नु भएको छ सुन्यौँ नि हामीले, होइन? अनि गृहमन्त्री प्रधानमन्त्रीहरूले काँधमा झन्डा हालेर बिहानैदेखि 24 गतेको बिहानैदेखि डुलेको पनि देख्यौँ नि हामीले। उहाँहरू कुन घरको कुन छतमा बसेर के भन्दै हुनुहुन्थ्यो, कसको आदेश थियो, हेर्नुहोस् त्यहाँ केले काम गर्यो, यो कुरा त कमसेकम अनुसन्धानको विषय हुनपर्छ नि। त्यस कारणले गर्दाखेरि अब के कुरा पनि अनुसन्धानको विषय भएन। अन्तमा के भयो भन्दा अघि मैले भने जस्तै केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश, 78 जनाको ज्यान गयो, 10 खरबको क्षति भयो, मुलुक 10 वर्ष पछाडि धकलियो, माओवादीको द्वन्द्वमा 50 वर्ष पछाडि धकलिएको थियो, बिस्तारै लयमा आउन खोजेको थियो, अर्थतन्त्रले कमसेकम बामे सर्दै घुँडा टेक्दै उकालो लागेको थियो, फेरि पनि त्यसलाई 10 वर्ष धकलेर फेरि पनि हामी अब चाहिँ शून्यबाट अगाडि बढ्नुपर्ने परिस्थिति भयो। वर्ल्ड ब्याङ्क, एडिबीको र आइएमएफको अहिलेको प्रतिवेदन हेर्नुहोस्, नेपालको आर्थिक वृद्धि दर अब चाहिँ 1.2, 1.5, 2 ऋणात्मक चाहिँ हुँदैन कि भन्ने छ, होइन भने जुन 4, 5, 6 को गतिमा जान पर्थ्यो त्यसबाट ठ्याक्कै तल झऱ्यो। अब यसले के देखाउँछ? जेनजी आन्दोलन पछाडि पासपोर्ट बनाउनेको लाइन लामो हुँदै गयो, देश छोड्नेको लाइन लामो हुँदै गयो। के हामी अब पासपोर्टको व्यापारमै रमाउने हो त? खादामाला र लगेजको व्यापार गरेरै हाम्रा उज्जवल भविष्य कोर्न सक्ने युवा पुस्तालाई देशबाट लखटेरै अनि मुलुक बन्छ त? त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भन्दा हाम्रो चाहिँ फिजिबल, हेर्नुहोस् है, यो हाम्रो चाहिँ अर्थतन्त्रभन्दा पनि हाम्रो सबैभन्दा ठुलो अर्थतन्त्र भनेको चाहिँ तपाईँ हाम्रो मेन्टल, हेर्नुहोस् तपाईँ हाम्रो जुन क्वालिटी हुन्छ नि हो त्यसलाई चाहिँ टेक्नोलोजी हामी यसलाई चाहिँ प्रयोग गर्नुपर्छ के। जस्तै सिपलाई प्रयोग गर्नु पर्यो। हाम्रो खालि यो पैसा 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 मात्रै होइन क्या, पैसाभन्दा ब्रेन, हेर्नुहोस् हामीले ब्रेनलाई प्रयोग गर्न सक्यौँ भने देश चाहिँ अर्थतन्त्रको हिसाबले अथवा प्राविधिक हिसाबले माथि जाने हो। संसारका चाहिँ तपाईँको देशहरूले किन आइएल्स, टोफेल, जिआरई, जिम्याट गरेर मात्र नेपालीलाई लान्छ भन्नुहोस् त? जसलाई पनि किन लाँदैन? किन योग्य मात्र लान्छ? किन क्षमतावान मात्र लान्छ? पैसा हुने जसलाई पनि लगे हुन्थ्यो नि त। हेर्नुहोस् किन सबैलाई लाँदैन? किन उनले पर्सेन्टेज हेर्छ? किन स्कोर हेर्छ आइएल्सको, जिआरई, जिम्याटको किन स्कोर हेर्छ भन्दा उनले त्यो भौतिक क्यासलाई भन्दा पनि हेर्नुहोस् उसले के हेर्छ भन्दा मेन्टल, हेर्नुहोस् त्यो ब्रेनलाई हेर्छ क्या। ब्रेनलाई हामीले चाहिँ तपाईँ एकीकृत गर्न सक्यौँ भने संसारका तीक्ष्ण बुद्धि भएकाहरूलाई आफ्नो देशमा केन्द्रित गर्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो देशमा योगदान गर्छ भनेर न चाहिँ तपाईँको चाहिँ यसरी एक्जाम लिई लिई चाहिँ तपाईँको चाहिँ स्मार्ट ब्रेन स्मार्ट भएकाहरूलाई लिएर गएको हो नि। तर हामीले ती ब्रेन स्मार्ट भएकाहरूलाई देशभित्र राख्न सकेनौँ। यसोभन्दा ठुलो विडम्बना होइन। अहिलेको 21औँ शताब्दीमा हामी एआई युगमा पुगिसक्यौँ होइन। एआई युगमा पुग्दाखेरि पनि हामीमा चाहिँ त्यो चेत पलाएन, हाम्रो नेतृत्वमा चेत पलाएन। त्यस पछाडि मलाई के लाग्यो भन्दा जेनजीको 5वटा माग पनि पुरा भएन, अझसम्म क्याबिनेट पनि फुलफिल हुन सकेको छैन, एकजना मन्त्रीले तीनवटा चारवटा मन्त्रालय धान्न परेको अवस्था छ, त्यो कसरी अगाडि बढ्ला? दलका नेताहरूलाई स्थान तोकिएको छ कि निर्वाचनको मिति तोक्नु हुँदैन कि भने दलको नेतालाई स्थान तोक्नु हुँदैन क्या? निर्वाचनको मिति तोक्नुभन्दा अगाडि दलको नेतालाई पहिला जेलमा कोच्नु पर्थ्यो।
तर धाक धम्की दिइराखेका छन्। माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने यत्रो चाहिँ हेलिकप्टर चढेर भाग्ने केपी ओलीको अहङ्कार अहमता अझै कम भएको छैन, यसले अझ देशलाई ठुलो दुर्घटनामा पनि लान सक्छ भन्ने खालका अभिव्यक्ति पनि दिइराख्नु भएको छ। यसलाई कसरी हेर्ने? अब एमाले अध्यक्षको हेर्नुहोस् त, त्यस्तै छ उहाँको धाक धम्की शैली।
हेर्नुहोस् अब यस्तो छ, यो उहाँहरूलाई म यो ऊ भन्दिनँ, यी पुराना दलका उपल्लो तहका नेताहरूलाई 23 र 24 गतेको आन्दोलनको डोज नपुगेकै हो, आन्दोलनको डोजै नपुगेको हो क्या। हेर्नुहोस् डोज पुगेको भए नि शेख हसिना जस्तो चार किल्लाबाट लहट्न सकेको भए नि, देश निकाला गर्न सकेको भए नि, समाधान एउटा मात्रै थियो कि देश निकाला गर्न सक्नु पर्थ्यो यिनीहरूलाई हामीले, तर देश निकाला गर्न सकेनौँ। उपत्यकाबाट त भागे, चार भन्ज्याङबाट त बाहिर लिखा लियो, तर देश निकाला गर्न सकिएन। शेख हसिना जस्तो देश निकाला गरेर एउटा चाहिँ हिम्मतिलो छोरोलाई ल्याएर प्रधानमन्त्री बनाएर गृहमन्त्री बनाएर कारबाहीको दायरामा ल्याउन सकेको भए र अदालतले पनि त्यही ढङ्गको चाहिँ तपाईँको निर्णय गरिदिएको भए आज शेख हसिना हेर्नुहोस् त अपिल गर्नुपर्ने अवस्थामा पुगेका छन्, मृत्युदण्डको सजाय छ। त्यो मात्रै होइन, उनलाई अर्को जन्मकैदको पनि फैसला भइरहेछ। फेरि हेर्नुहोस् दुईवटा दुईवटा फैसला भइरहेछ, अब कुन पहिला कार्यान्वयन गर्ने भन्ने छ। उनी भारतबाट चाहिँ तपाईँको बङ्गलादेश जान सक्ने परिस्थिति छैन, बङ्गलादेश सरकारले सुपुर्दै गरेर छिटो भनिरहेछ। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा 78 जनाको ज्यान गइसके पछाडिको परिस्थितिमा 23 गतेको घटना जो घट्यो त्यो घटना घटाए बापत तत्कालीन सरकारका जिम्मेवार व्यक्तिहरूले जिम्मेवारी लिने कि नलिने? आज केपी शर्मा ओली अझै पनि उहाँमा अहङ्कार दम्भ त्यो छँदैछ।
हो
हेर्नुहोस्, उहाँले त्यो छोड्नु भएको छैन। रमेश लेखक तत्कालीन गृहमन्त्रीको अत्तोपत्तो छैन, नेपालमा छन् कि बाहिर छन् कि कहाँ के हो ठेगान छैन। उनी एकचोटि चाहिँ अलिकति यसो बोले होइन, त्यस पछाडि उनले चाहिँ बोलेकै छैनन्, उनको बोल्ती बन्द भएको छ। मेरो संलग्नता छैन भनेर बोले, तर प्रहरीकै अफिसरहरूले, पूर्व प्रशासकहरूले, पूर्व प्रधानमन्त्रीहरूले, पूर्व गृहमन्त्रीहरूले के भनेका छन् भन्दा नैतिक जिम्मेवारी रमेश लेखक र केपी शर्मा ओली दुवैले लिनुपर्छ भनिरहेछन्।
हो
सिडिओले पनि लिनुपर्छ, गृह सचिवले लिनुपर्छ, तत्कालीन आइजिपीले पनि लिनुपर्छ भनिरहेछन्। तर यहाँ बयान कसको लिइन्छ भन्दा ऊ हल्दारको त बयान लियो नि होइन, इन्सपेक्टरको, डिएसपीको, एसएसपीको बयान लिइन्छ, जसले चाहिँ कमभन्दा कम क्षतिमा आन्दोलन चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा ल्याउन सकियोस् भनेर बल प्रयोग गरे होला नि त्यति बेला, जसलाई त्यो कमान्ड थियो, आदेश थियो। हेर्नुहोस्, अब त्यो हुन सकेन। त्यो नभइकन चाहिँ तपाईँको चाहिँ उहाँले जतिसुकै ठुलो गफ गरे पनि के हुन्छ भन्दा यो सरकार चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको नाममा एउटा फोटो झुन्ड्याउनुको निमित्त उहाँ सफल हुनुभयो, मन्त्रीको नाममा फोटो झुन्ड्याउनुको निमित्त मन्त्रीहरू सफल भए, तर न जेनजीको आन्दोलनको त्यो मर्म र भावना अनुरूपको काम भयो, न चाहिँ तपाईँको चाहिँ सरकार सरकार जस्तो भयो, न प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भयो। त्यस पछाडि प्रचण्डले अहिले फेरि म्याउ गर्न थालेका छन्।
हो।
हेर्नुहोस्, कम्युनिस्टहरूलाई सबैलाई एक बनायो भनेका छन्, नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेका छन्। त्यत्रो माओ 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 भनेर हाउगुजी देखाएर जनता चोचलीलाई घाँटी रेट्ने प्रचण्डले आज 52 सालदेखि 82 साल आउँदाखेरि 30 वर्षको बिचमा माओवादै छोडेर नेपाली कम्युनिस्ट पार्टीहरू भनेर चाहिँ उनले सबै कुरा छोडे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले उनले मुन्टो उठाउने र म्याउ गरेर चाहिँ तपाईँको चाहिँ खाँबो चिथर्ने काम गरिरहेछन्। कोही गुन्डुतिर खाँबो चिथरिरहेछ, कोही चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ मेची महाकालीतिर खाँबो चिथरिरहेछ। फेरि पनि यिनीहरूले के गरिरहेछन् भन्दा जेनजीको उपलब्धिमा लात हानिरहेछन्, जेनजीको उपलब्धिमा लात हानिरहेछन्।
तर उहाँहरूलाई त्यो धङधङ्गी त
त्यसले गर्दा प्रचण्डले पनि अब बोल्ने ठाउँ छैन क्या। तिमीले पनि त 10 वर्ष जनयुद्ध जो कथाकथित गर्यौ नि, देशलाई 50 वर्ष धकेलेको होइन, त्यसको जिम्मेवार तिमीले किन नलिएको? 5000को त जिम्मा तिमीले लिएको होइन टुडीखेलमा बसेर 75 सालको माघ 1 गते, अनि 75 सालको माघ 1 गते 5000को जिम्मा लिने प्रचण्डले त्यो 5000को हत्या गरे बापतको सजाय भोग्नु पर्छ कि पर्दैन? कठघरामा उभ्याउनु पर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि यिनीहरू एकले अर्काको धोती खोलाखोल गरिरहेछन् क्या। त्यो भयो भने सरकारलाई कति सजिलो थियो भन्दा यदि सरकार सरकार जस्तो हुने हो भने यिनीहरूको यही चाहिँ यिनका बोलीलाई ट्याक्क समातेर अदालतमा उभ्याएर चाहिँ तपाईँको चाहिँ खोरमा हाल्न सकिन्थ्यो क्या। तर सरकारै ड्याङ्ग्रो छ, सरकारले थुर्र काम्या छ, अबै हुँदैन। केपी ओली छुनु हुँदैन, 1 लाख मान्छे उतार्छु भनेको छ, सिंहदरबार छिराउँछु भनेको छ, हुँदैन। प्रचण्ड 11वटा कम्युनिस्ट पार्टी एक गराइसक्यो। हेर्नु, जनयुद्ध गरेको त्यो सुप्रिम कमान्डर छुनु हुँदैन, अझै पनि हात हतियार लुकाएर राख्यो होला के होला। हेर्नुहोस्, फेरि पनि जङ्गल छिर्छु भन्छ पटक पटक। त्यस कारणले गर्दाखेरि हुँदैन। अब यसरी त कसरी पार लाग्छ, पार लाग्छ र अनि अन्ततोगत्वा के गर्ने भन्दा उनै निरीह रवि लामिछानेलाई जहाँ पनि जिल्ला जिल्ला घुमाएछ, बयान ल्याएछ, 8-8 घन्टा बयान ल्याएछ। हेर्नुहोस्, घरि कारगारबाट निकालेछ, फेरि कारगारमा जा भनेको छ। के भने हो यो? हेर्नुहोस्, मुद्दा चल्छ, हेर्दा हेर्दै भनेको छ, हेर्न नमिल्ने भनेको छ, पेशी जुदाइदिएको छ दुई दुईवटा जिल्लाको, पेशी सारेको सारै छ, के गरेको यो? त्यस कारणले गर्दाखेरि यो सरकारको पनि खुट्टी देखेर चाल पाइसक्यो, यसले पनि चाहिँ गति दिन सकेको छैन। यो सरकारको यो पछिल्लो 2-3 हप्ताबाट गति पनि हराएको छ, मति पनि हराएको छ, केही पनि हुन सक्दैन। त्यस पछाडि प्रचण्डले म्याउ गर्ने र केपी शर्मा ओलीले खाँबो चिथर्ने काम गर्न पाएका छन्।
हजुर, अब यो धङधङ्गी चाहिँ पुरानै देखियो कि हेमन्तजी। आज नेपाली कम्युनिस्ट पार्टीको घोषणा सभा, विभिन्न कार्यक्रमहरू विभिन्न देशका विभिन्न ठाउँमा भइरहेको छ। आज पोखरामा भएको त्यो कार्यक्रममा चाहिँ अब भीम रावलको धङधङ्गी, एमालेको धङधङ्गी कायमै देखियो। भीम रावलले अब भाषण गरिरहँदाखेरिमा नेपाली कम्युनिस्ट पार्टी भन्नुपर्नेमा नेकपा एमालेको सन्देश नेपाली नेकपा एमाले भनेर पनि बारम्बार नेकपा एमालेको नाम लिइरहेको अवस्था हामीले देख्यौँ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, यो के हुन्छ भन्दा यो ह्याङओभर भन्ने हुन्छ नि होइन, अघिल्लो दिन टन्न मादक पदार्थ सेवन गऱ्यो भने भोलिपल्टसम्म उसलाई त्यो ह्याङ हुन्छ क्या।
त्यो ह्याङ उतार्नको निमित्त उसले चाहिँ कि कागती पानी खान पर्यो कि भने चाहिँ उसले त्यही ढङ्गले फ्रेस भएर अहिले गतिविधि गर्न पर्यो। त्यो हिजोको सङ्गठन बनाउँदादेखिको अर्धभूमिगत भूमिगत हुँदादेखिको एमाले सूर्य चुनाव चिन्ह यो अहिले पनि माधव नेपाल चाहिँ तपाईँको चाहिँ झलनाथ खनाल होइन, यी चाहिँ भीमरावलहरूमा अहिले पनि छँदैछ, वामदेव गौतमहरूमा अहिले पनि छँदैछ।
हो, उहाँले आउने निर्वाचनमा नेकपा एमालेको बहुमतको यात्रालाई कसैले रोक्न सक्ने छैन भन्नुभएको छ।
अनि हेर्नुहोस् त के भएर त्यो, हेर्नु त भनेको उहाँहरूको पनि त्यो शुद्धि हराइसक्यो क्या। हेर्नुहोस् भन्नलाई उहाँ जुङ्गा यसो ताउ लाउनुहुन्छ, हेर्नुहोस् 25वटा जति जुङ्गा छ यसो ताउ लाउनुहुन्छ र चाहिँ तपाईँको अब हामी गर्ने हो भन्नुहुन्छ, राष्ट्रवादी त भीमरावल हो भन्नुहुन्छ। अब फेरि के भन्नुहुन्छ भन्दा एमालेलाई कसैले रोक्न सक्दैन।
आउने निर्वाचनमा नेकपा एमाले कसैले रोक्न सक्दैन बहुमतको यात्रालाई।
ल हेर्नु त फुलमाला लाएर नेपाली कम्युनिस्ट पार्टीको चाहिँ छैठौँ तहको नेता हुने अनि एमालेलाई अब कसैले रोक्न सक्दैन भनेर भाषण गर्ने। हेर्नु त यो जिब्रो मात्रै चिप्ले होइन क्या, यसलाई जिब्रो चिप्ले भन्न मिल्दैन। यो हिजोको ह्याङ हो, एमालेको त्यो ह्याङ अहिलेसम्म पनि उत्रेको छैन। हिजो पटक पटक एमालेबाटै निर्वाचित भएर आएको हो नि त उनी पनि। केपी ओलीले उनकै निर्वाचन क्षेत्रमा गएर भने होइन र भीमरावलको मुख कहिले खाली छैन, खाएको खाइ छ केपी ओलीले भने होइन र भने क्या। खाएको खाइ त फेरि उनले पनि छन् होइन। यिनीहरू के गर्छन् भन्दा एकले अर्कालाई चाहिँ दोषारोपण गर्ने, भीमराव ओलीले खाएको खाइछ भन्ने, ओली भीमरावले खाएको खाइ भन्ने, प्रचण्ड जनार्दनले खाएको खाइछ भन्ने, जनार्दन प्रचण्डले खाएको खाइछ भन्ने, यो उहाँहरूको चाहिँ यो नानीदेखिको लागेको बानी हो। तर खान नछोड्ने, राष्ट्रिय सहमति गर्ने, खान नछोड्ने। हेर्नुहोस्, अनि स्वार्थ मिल्यो भने हामी एउटै जहाजको दुईवटा पाइलट हो, टेम्पो चालक हो र भन्ने फेरि हेर्नुहोस् है। अनि स्वार्थ बाजिँदाखेरि माओवादी माओवादीतिर, एमाले एमालेतिर पनि भन्ने फेरि हेर्नुहोस् है। अब यस्तो हो, यो चाहिँ राजनीति हिसाबले यो पोलिटिकल प्रोस्टिच्युट भन्छु क्या म त, हेर्नुहोस् होइन, यो राजनीतिक वेश्यावृत्ति हो क्या वास्तवमा। यो उहाँहरूले जुन गरिरहनु भएको छ नि, यो राजनीतिमा यस्तो किसिमको चाहिँ त तल्लो स्तरको उहाँहरूको त्यो सोच, त्यो चेतनाको स्तर जुन छ, अब त्यसको पछाडि पनि लम्पट कार्यकर्ताहरू लागिरहेकै हुन्छन्। ताली गडरेर बज्यो नै होला त्यहाँ पनि, हेर्नुहोस् बज्यो नि ताली, हेर्नुहोस् त त्यत्रा फुलमाला लाएर नेपाली कम्युनिस्ट पार्टीको ब्यानरमा कार्यक्रम गरेको छ, नेकपा एमालेलाई कसले सक्दैन भनेर भाषण गर्छन्। हेर्नुहोस्
अब यो केपी ओलीलाई मसला बन्यो होला फेरि।
अब हेर्नुहोस्, अनि केपी ओलीलाई त चाहिँ तपाईँको चाहिँ कसले के बोल्छ र त्यहाँ ठ्याक्क हानुला।
हेमराहुलले अब यत्रो कार्यक्रममा गएर नेकपा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न सक्दैन,
अनि अब भोलि त उसले भन्छन्, हेर्नुहोस् ऊ 11वटा शक्ति जोडिए पनि त्यही भित्रको नेताहरूले भन्न थालिसके नेकपा एमालेकै बहुमत हो भनेर, भोलि त ओलीले दिन्छन् त। हेर्नुहोस् साथीहरू जान त गए होइन, तर उनीहरूको सबै अस्तित्व त एमालेमै छन् नि। त्यस कारणले गर्दाखेरि एमालेलाई नै मत माग्नु छ भने किन नेपाली कम्युनिस्ट पार्टी गएको, फर्केर आऊ साथी हो भन्छन् भोलि ओलीले। हेर्नुहोस् अब के भन्ने भन्नुहोस् त, जवाब के दिने? हेर्नुहोस् टेलिभिजनमा जाँदाखेरि ओलीको सत्तो सराप गर्ने, भाषण गर्दाखेरि लाखौँ चाहिँ तपाईँ हजारौँ कार्यकर्ता बिचमा भाषण गर्दाखेरि एमाले बहुमत ल्याउँछ भनिदिने। हेर्नुहोस् आफू छ कम्युनिस्ट पार्टीको नेता हो।
कसैले रोक्न सक्दैन एमालेलाई बहुमत ल्याउन भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि यो ह्याङओभर हो, यो उहाँहरूको ह्याङओभर हिजो एमालेमा भइरहँदाखेरि पटक पटक चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्री, गृहमन्त्री, रक्षा मन्त्री होइन, चाहिँ तपाईँको चाहिँ सांसद पटक पटक भएर खाइरहेको होइन, त्यो ह्याङओभर अहिले पनि छँदैछ। त्यो ह्याङओभर चाहिँ अहिले देखिया हो। वास्तवमा यिनीहरूको त्यो असली चरित्र चाहिँ त्यही नै हो, फेरि असली चरित्र नेताहरूको त्यही नै हो।
हजुर, अब अन्त्यमा मैले एउटा समाचार हेर्दै थिएँ, पढ्दै थिएँ, रवि लामिछाने कारागारभित्रै संविधान लेख्दैछन् भन्ने कुराहरू एकाएक चर्चामा आएको विषय पनि छ। हेमन्तजी, खास कुरा के हो? रवि लामिछाने कारागारमा संविधान लेख्दैछन्?
हेर्नुहोस् हो, यो चाहिँ के हो भन्दा रासोपाले यो संविधानमा केही अपूर्ण चिजहरू छन् र केही कुराहरू चाहिँ हाम्रो देश र जनताले थेग्न नसक्ने कुराहरू पनि छन्। कतिपय देश र जनतालाई सन्तुष्ट गराउन नपर्ने नपुगेका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो संविधान चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराईले नै भनेका थिए यो आधा गिलास पानी हो भनेर होइन, आधा गिलासै त होइन तर पुरै भरि भएको चाहिँ होइन। फेरि यो हेर्नुहोस् केही भरिन बाँकी छ, भ्याकुम छ संविधानमा। त्यस कारणले गर्दाखेरि रासोपाले उति नै बेला के भनेको थियो भन्दा यो संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ होइन, बदलिँदो परिस्थिति अनुसार, राष्ट्रिय अन्तर्राष्ट्रिय नीति अनुसार, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति अनुसार जसरी अगाडि बढेको छ र हाम्रो देशको भूगोल अनुसार हाम्रो जात जाति भाषा संस्कृति धर्म यी सबै कुरालाई समेटेर सबैले जित्ने गरी हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ भन्ने गरी सबैको अपनत्व हुने गरेको संविधान यो छैन। यो सत्य कुरा हो। त्यो अपनत्व हुने गरी संविधान बनाउनुको निमित्त रवि लामिछानेज्यू अहिले संसारका धेरै मुलुकहरूको संविधान पढिरहनु भएको छ र त्यो संविधानभित्रका उत्कृष्ट चिजहरूलाई नेपालको संविधानमा राख्न पाइयो भने र त्यसमा पनि नेपालमा भएका 125 जात जाति त्यस्तै भाषाभाषीहरूको हैन सबैको प्रतिनिधित्व गर्ने गरी संविधान चाहिँ तपाईँको चाहिँ सबैले जित्ने गरी सबैले मेरो संविधान हो भन्ने गरी चाहिँ त्यो संविधान चाहिँ तपाईँको चाहिँ एउटा पूर्ण भयो भने अनि त्यो संविधानको अक्षरशः कार्यान्वयन गर्ने गरी मुलुक चलाउन सकिन्छ। त्यो हुँदाखेरि फेरि पनि जातीय युद्ध, धार्मिक युद्ध, भाषाको नाममा युद्ध हैन चाहिँ तपाईँको चाहिँ कालो छाला, गोरो छाला, चुच्चो नाक, नेप्चो नाक भनेर चाहिँ तपाईँको चाहिँ फेरि पनि यो झगडाको बिउ हुन्थेन भन्ने हिसाबले चाहिँ समग्र मुलुकको भलाइको निमित्त उहाँ संविधान पुनर्लेखनको क्रममा हुनुहुन्छ। अहिले हिरासतमा बस्दा पनि रवि लामिछाने चाहिँ झोक्राएर चाहिँ तपाईँको चाहिँ भित्तामा चाहिँ तपाईँको चाहिँ टाउको ठोकेर हैन पुरपुरमा हात लाएर बस्नु भएको छैन। अहिले पनि देश र जनता नै भनेर बस्नु भएको छ उहाँ। देशलाई कसरी अगाडि बढाउने, जनतालाई कसरी चाहिँ तपाईँको चाहिँ समृद्धिको यात्रामा लाने, कसरी रोजगारी सिर्जना गर्ने र कसरी चाहिँ तपाईँको चाहिँ सबै जनताको अपनत्व हुने गरी चाहिँ यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हिजो पुर्खादेखिले बनाएको मुलुक जसले चाहिँ तपाईँको चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भने, त्यही 4 जात 36 वर्णको साझा फुलबारी हो भनेको त्यो मालालाई हेर्नुहोस् है, त्यो मालाबाट कुनै पनि फुलको थुङ्गा चाहिँ नहटाउने, त्यो मालालाई झन् रङ्गी चङ्गी बनाउने र त्यो मालाको फुल कुनै पनि कसैले पनि चुडाउन नसकोस् भन्ने हिसाबले चाहिँ फुलबारी एकतामा, फुलबारी राष्ट्रियतामा ढाल्नको निमित्त के गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ संविधानको पुनर्लेखन गर्नुभएको छ। मैले अस्ति भेटेर सोद्धा पनि उहाँ त्यही कार्यमा अहिले अभ्यस्त हुनुहुन्थ्यो। त्यही भएर चाहिँ पहिला पहिलाको जस्तो लामो समयसम्म उहाँले कसैलाई पनि भेट्नु भएको छैन, दैनिक 3 जना 4 जना बाहेक अरूलाई भेट्नु पनि भएको छैन। अब विशेष आउँदाखेरि व्यक्तिहरू हुँदाखेरि जस्तै हामीहरू जाँदाखेरि उहाँले 1 घन्टा समय दिनुहुन्छ, 1-1.5 घन्टा नै होइन। त्यो हुँदाखेरि राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय परिस्थिति, कसरी यो घटनाहरू घट्यो, अबेला कसरी निकास निकाल्ने होइन, सुझाव पाऊँ, यस्तो सुझावहरू उहाँले खोज्नु भएको छ क्या। खालि त्यहाँ गएर हामीले रवि लामिछानेलाई बिचरा रवि लामिछानेज्यू होइन तपाईँलाई कसरी निकाल्ने होला, के गर्ने होला, कता कहाँ मिलाउने होला, मिडिया मिलाउने के के, त्यो कुरा पुरै हुँदैन। खालि के कुरा हुन्छ भन्दा देश र जनताको मात्रै कुरा हुन्छ। उहाँले आफ्नो व्यक्तिगत विषयमा मेरो विषयमा के कुरा नगर्नुहोस् है, मलाई भेट्न आउँदाखेरि जति खबरदारी गर्नुभएको छ बाहिर गरिहाल्नु भएको छ, तर मलाई भेट्न आउँदाखेरि चाहिँ के नयाँ कुरा लिएर आउनुहोस् कि मुलुकलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ एकताबद्ध भएर अगाडि बढाउने, कसरी नयाँ नेतृत्वको हातमा मुलुकलाई पुर्याउने र कसरी चाहिँ मुलुकलाई एउटा गतिमा अगाडि लाने, मुलुकलाई फेलर स्टेट हुनबाट कसरी जोगाउने, यति नै उहाँको ध्यान छ। हो त्यही कर्म उहाँले गरि नै रहनु भएको छ। विभिन्न व्यक्तिहरू जाँदाखेरि डाक्टर, प्रोफेसर होइन, नागरिक समाजका अगुवाहरू होइन, त्यो तपाईँको चाहिँ विश्लेषक, अभियन्ताहरू भेट्ला पनि उहाँले यिनै कुराहरू नै समाजमा चर्चा परिचर्चा र बहस भएका दूर दराजदेखि लिएर केन्द्रको काठमाडौँसम्मका जनताले के भन्छन्, के छ चाहना होइन, विभिन्न विषयवस्तुहरूमा शिक्षा, स्वास्थ्य, रोजगारी, संविधानका कुराहरूको सन्दर्भमा, हक अधिकारको सन्दर्भमा के के भन्छन् जनताहरूले, त्यो उहाँले सुन्नुहुन्छ र त्यो मनन गरेर अनि चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ राष्ट्रको एउटा अङ्ग बनाउन पर्छ भनेर चाहिँ संविधान पुनर्लेखनको काम गर्नुभएको छ। त्यो कुरा सत्य हो। एउटा भिजन भएको नेताले गर्ने नै त्यही हो।
हजुर, हस् हेमन्तजी, समय र समाजलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।